साथीहरू, म चाहिँ एउटा खतरा त भन्दिनँ, तर मुख्य चोकमा चाहिँ तपाईँको साँडेहरू त्यसरी बसिरहेको छ होइन। म हजुरहरूलाई देखाउँछु अहिले, त्यहाँ जाँदैछु म। त्यसले चाहिँ एकदम दुर्घटना गराउन सक्छ। मैले साँडे चाहिँ आज धेरै पछि देखेँ कि काठमाडौँ मैले साँडेहरू नदेखा धेरै भएको थियो। आज मैले भेट देखाएको छु यहाँ। म चाहिँ तिनीहरूलाई साइड लाउने कोसिस पनि गर्छु, के हुन्छ होइन। सडकको बिचमै सुतिरहेको छ, तर हाम्रो महानगर प्रहरीहरू मान्छे गाडा लखाट्ने मात्रै हो कि वस्तुलाई पनि कतै व्यवस्थापन गर्ने हो? यसरी त भएन। त्यहाँ साँडेहरू थियो, अब कता ओ ल हेर्नु, यहाँ साँडेहरू बिच सडकमा यसरी सुतिरहेछ है। हेर्नुहोस् है, ल कति धेरै साँडे छ। ल हेर्नु साँडेहरू, ल यसरी बसेको छ। गाई होइन, गाई रहेछ, कसले पालेको यसरी छाडा छोडेर हुन्छ त? ल यहाँ चाहिँ साँडेहरू होइन, गाई रहेछ, साँडे भन्दा नि गाई एकदमै धेरै रहेछ। सडकको बिचमा यसरी बसेको छ होइन, कसैले व्यवस्था गरेको छ, गाडी हिँड्नलाई डिस्टर्ब भइरहेछ। सडक बिचमा यसरी बस्छ त अनि। ल गाई नै पो छ त यार। ल हेर्नु, यिनीहरू उछिटेर कतै भाग्यो भने सर यिनीहरूलाई कतै धपाउनु पर्ने। मैले महानगर गाडीलाई भन्दा पनि महानगर चाहिँ उता उता गयो है, पुरै व्यवस्था पाराले। नगर प्रहरीहरू कतै छैन। ल नगर प्रहरी गयो, म खोज्छु है त नगर प्रहरी कता छ यता। म एउटैले सक्दैन होइन, यिनीहरूलाई काहीँ न काहीँ त धपाएर राख्नु पर्यो। चाबेल चोकतिर म चाहिँ नगर प्रहरी खोज्दैछु है गाइजहरू, यहाँ छै छैन। यो गाई बस्तुलाई व्यवस्थापन गराउनु पर्यो, साइड लाउनु पर्यो भनेर। व्यवस्थापन भन्दा नि अलिकति काहीँ तलतिर गाडी नहिँड्ने ठाउँमा लगेर राख्न पाएँ। कहाँ गयो नगर प्रहरीको गाडी? नगर प्रहरी एउटा पनि छैन यार। गाइस नगर प्रहरीको गाडीलाई यसलाई हटाउनु पर्ने कतै भन्दाखेरि पनि मानेन है। यहाँ कोही कसै आएको भए फ्ल्याटै गाडा समाउन भए आउँथ्यो, यहाँ चाहिँ छैन। अब मैले एक्लैले त्यो धपाउन सक्दैन, दायाँ बायाँ गाडी पनि रोक्नुपर्छ होइन, म एक्लैले धपाउन सक्दैन, त्यही भएर ट्राई त गर्नुपर्ने हो। नगर प्रहरीको खोजी गरेँ, तर चाबेल चोकमा एउटा पनि नगर प्रहरी छैन है।
ल यो चोकमा नगर प्रहरी छैन। ल म फर्केँ अब, मैले नि सकेन, एकछिन बस्छु। अझै पनि दुध खायो खायो, गाई सडकमा छोड्ने। यसलाई चाहिँ म आफै धपाउँछु अब। यिनीहरूले पनि भिडियो त खिचेर आयो होइन। गाई बिच सडकमा छ। ल हेर्नु, यसलाई उठाउनु पर्यो अब, म आफै उठाउँछु है। ल उठ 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 भने, उठ त, उठ उठ उठ। ए साइड लाउनु पर्यो क्या, ब्याउनी छ क्या हो गाई?
के भयो?
उठ्नै मान्दैन, उता धपाइदिउँ भनेको। अब बिच बाटो हो,
उसको मालिक आएर मारेछ होला।
अब मालिक कहाँ गएको त? मालिकले यसरी बाटो छोड्ने हो त?
यो यताको
हजुर,
कहाँबाट यता सरस्वती नगर।
सरस्वती नगरको गाई अनि यसरी छोडेर बिच सडकमा अनि हेर्नु त, यस्तो गर्मी भएको छ, पानी प्यास लाग्यो होला। ओ भाइ त्यो छ नगर प्रहरी पनि कहाँ भएको छ त, बाइकहरू उठाउनु मात्रै रहेछ। फटा कोही आउँदैन उठाउँ भनेको। हजुर उठ्दै उठ्दैन, उठ त, ए उठ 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 भने उठ ल, उठ त। ल बिस्तारै धपाउनु पर्छ, फेरि गाडी आउँदा उठ्छ। उठ त, उठ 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 न ल उठ, ए उठ, यता तल उठ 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 ल उठ उठ त आऊ। हो यता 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 होइन, यता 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 फर्क्यो, यता ल हिँड, यता यता हिँड। हो उठ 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 उठ, गाडीले हान्छ, उठ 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 उठ। हो ल हिँड उता। अब कुनातिर यता धपाइदिन्छु, यता यता धपा, उता हिँड, यता फर्क्यो, हो फर्क्यो, ल फर्क्यो, हो ल कुनामा हिँड त यिनीहरूलाई, उता हिँड, उता उता हिँड, उता बिच बाटोमा बसेर तिमीहरूलाई ल हिँड माथि, ओइ हिँड माथि, ओए नहान्न अहिले। हो भयो ल दिदी छोडिदिनु, भयो भयो, हो यति भयो भने हुन्छ।
अब यता टाढा बाटैबाट जाउँ।
अँ
एक घन्टा बढी भइसक्यो
सबै गाई गाई रहेछन्
मैले नगर प्रहरीलाई यो गाईलाई त हटाउनु पर्ने भन्दा त सुइँ गयो, ऊ त सामान खोज्न मात्रै आउनु त हो नि।
है। अनि त्यही त हो नि,
सबै गाई गाई रहेछन् फेरि।
सबै गाई को हो त मालिक यसको, यसरी छोड्ने यार अनि बिच बाटोमा। ल अब नधपाउनु, यहीँ होस् अब यो सडकबाट।
बाटोमा बसेर अघिदेखि हटाएको मैले बान्दै बाँधेन।
ल गाई, गाईलाई हटाउनु चाहिँ सफल भयो है। एकजना दिदी आउनुभयो मलाई हेल्प गर्नलाई। हामीले यहाँबाट चाहिँ यो सडकबाट उता कुनामा राखिदियो नि त, त्यति भयो भने दुर्घटना कम हुन्छ। भरे दुर्घटना गाईलाई हान्ला, गाईले हान्ला छुट्टै कुरा भयो, तर दुर्घटना त भयो। अन्त गुड माथि गएछ त भइगयो त। गर्मीमा सुतेर बसेर